आजको सत्य कथा अनि प्रेरणादायी कथा हो दक्षिण कोरियाका 31 वर्षमै अवकाश लिन बाध्य भएका फुटबल खेलाडीको। सन् 1967 अक्टोबरको 4 तारिक किम सिन वानको जन्म भयो। उनी बाल्यकालदेखि नै फुटबल प्रेमी थिए र उनी मेहनती पनि थिए। त्यसैले उनले ह्युन्डाई होराङ ईमा खेल्ने मौका पाए। तर सन् 1998मा खेल मैदानमा उनी गम्भीर रूपले घाइते भए। उनी निको भएर खेल मैदानमा त फर्किए, तर कडा प्रतिस्पर्धाका कारणले गर्दा फेरि उनले आफ्नो टिममा ठाउँ बनाउनै सकेनन् र 31 वर्षकै उमेरमा उनको खेलाडी जीवन समाप्त भयो। फुटबल र खेलाडी जीवनमा असफल भएको बोझ किम आफ्नो छातीमा लिएर घुमिरहेका थिए। तर पीडा बिसाउने पनि उनलाई फुर्सद थिएन, किनकि हातमुख जोर्न उनलाई केही न केही गर्नु थियो। त्यसैले उनी टेक्सटाइल व्यापारी बने। तर भाग्यको खेल हेर्नुहोस् न, केही वर्षमा उनी फेरि डुबे, फेरि असफल भए। किमको टाउकोमा ऋणको बोझ थपियो, तर उनी हार मान्ने मान्छे भने थिएनन्। त्यसैले अब के गर्ने त, कसरी अगाडि बढ्ने भनेर विभिन्न आइडियाजहरू रच्दै थिए, सोच्दै थिए। एक साँझ ढल्किएर टिभी हेरिरहेका बेला किमले समाचारमा टिमोर लेस्ते भन्ने देशमा युद्ध विराम भएको समाचार देखे। उनलाई त्यो समाचार देख्न साथ यही नै मौका हो, यही नै बेला हो त्यो देशमा एउटा सानतिनो व्यापार खडा गर्ने भन्ने सोच आयो र सन् 2001मा नयाँ अवसरहरूको खोजी गर्दै किम टिमोर लेस्ते पुगे। केही दिनको सोधपुछ अनि आफूले गरेको अध्ययनपछि किमले त्यस देशमा खेलकुदको सामग्री पाउने एउटा पसल खोल्ने निर्णय गरे। कोरियामा आफन्त र इष्टमित्रहरूसँग ऋण गरी ल्याएको पैसाले उनले एउटा सानो पसल त खोले, तर उनको यो निर्णय पनि गलत नै साबित भयो। युद्धको चपेटाबाट भर्खरै उम्किन सफल भएको देश, जो गरिबी र भूकम्पले पूर्ण रूपमा थिचिएको छ, जहाँ घाँस, बाँस, कपासकै अभाव छ, त्यहाँ कसले किन्थ्यो र उनको जुत्ता, कसले किन्थ्यो उनको बल, कसले नै किन्थ्यो र उनको खेलकुद सामग्री? 6 महिनासम्म पनि व्यापार राम्रो नभएपछि उनले फेरि आफ्नो झोला प्याक गरेर, पसल बन्द गरेर कोरिया फर्किने निर्णय गरे। त्यति बेला निराश र दुखी भएका किमलाई कहाँ थाहा थियो र उनको जीवनले अब पूर्ण रूपमै कोल्टे फेर्दैछ भनेर। आफ्नो घरबाट झोला बोकेर एयरपोर्टतिर हिँडेका किम केही बेर थकाइ मार्न एउटा मैदानको छेउमा गएर बस्छन् र त्यति बेला उनले 40देखि 50 जना बालबालिकाहरू फुटबल खेलिरहेको देख्छन्। खाली खुट्टा, मोजाको बल, बाँसको पोस्ट, तर ती बालबालिकाको अनुहारमा छुट्टै चमक थियो, जोस र जाँगर उच्च थियो। यो दृश्यले किमको मनमा आशाको झिल्को सल्किन्छ। उनलाई पैसा र सुविधा होइन कि आशा र सपना चाहिँ जीवनको असली शक्ति हो भन्ने कुरा महसुस हुन्छ र उनी टिमोर लेस्तेमै बसेर ती बालबालिकाहरूलाई राम्रो खेलाडी बनाउने सपना देख्छन्। यसरी किमको जीवनको नयाँ अध्याय सुरु हुन्छ। एउटा ढोका बन्द भयो, अर्को खुल्यो। सन् 2001को जुन महिनादेखि लगभग 40 जना बालबालिकाहरूलाई किमले फुटबल प्रशिक्षण दिन थाल्छन्। उनले ती बालबालिकाहरूलाई जुत्ता, बलदेखि सबै चाहिने सामग्रीहरू उपलब्ध गराउँछन्। उनीहरूलाई अगाध माया पनि गर्छन् र अनुशासित पनि बनाउँछन्। पौष्टिक आहार र राम्रो प्रशिक्षणको कारणले गर्दा ती बालबालिकाहरूले अब अब्बल स्तरको खेल खेल्न थाले। प्रशिक्षक किमको सपना थियो उनीहरूलाई रिभेलिनो कपमा लाने, तर उनीहरूसँग अझै पनि एउटा चिजको कमी थियो, त्यो थियो आफ्नो देशको अस्तित्व। तर त्यो समस्या पनि सन् 2002 मेको 20 तारिक टर्यो, जब आधिकारिक रूपमै टिमोर लेस्तेले आफ्नो झन्डा पुनर्स्थापित गर्यो, फेरि फहरायो। ती ससाना बालबालिका मात्रैले होइन, पुरै सिङ्गो राष्ट्रले नै आफ्नो आत्मसम्मान फिर्ता पायो, आफ्नो अस्तित्व फिर्ता पायो। अनि आयो साल 2003। ती 40 जना बालबालिकाहरूमध्ये एकदम राम्रो खेल्ने 15 जना बालबालिकाको छनौट गरेर प्रशिक्षक किमले उनीहरूलाई अझै उच्च स्तरीय प्रशिक्षण दिन थाले।
ती बालबालिकाहरूलाई सन् 2004मा हुने रिभेलिनो कपमा खेलाउने प्रशिक्षक किमको सपना थियो, उद्देश्य थियो। तर दिन जति नजिकिँदै थियो त्यति नै किम दुखी हुँदै थिए, निराश हुँदै थिए, किनकि उनका बालबालिकाले राम्रो गर्न सक्छन् भन्ने कसैलाई विश्वासै थिएन। त्यस कारणले गर्दा उनीसँग पर्याप्त पैसा थिएन, प्रायोजक स्पोन्सर पनि थिएनन्। भगवानले भन्छन् नि, त आँट म पुर्याउँछु। किमले पनि त्यसै गरे। उनले भिड जम्मा गरेर पैसा मागे, कसैसँग सापटे लिए, कसैसँग उधारो लिए र जसो तसो गरेर ती बालबालिकालाई अप्रिल महिना सन् 2004मा जापानको हिरोसिमा पुर्याई छाडे रिभेलिनो कप खेल्नका लागि। खुट्टामा पुरानो जुत्ता, शरीरमा पुरानो जर्सी लगाएर टिमोर लोस्तेका खेलाडीहरू मैदानमा उत्रिए। उनीहरूले राम्रो गर्छन् भनेर कुनै पनि दर्शकले सोच्नै सकेनन्। सबैले उनीहरूलाई सहानुभूतिको नजरले हेर्न थाले। तर जब खेल सुरु भयो तब उनीहरूले खेलेको खेलै दर्शक हेरेको हेरै। उनीहरूको पुरानो जुत्ता, पुरानो जर्सी सबैले बिर्सिए, केवल याद रह्यो त उनीहरूको खेल। एकपछि अर्को, अर्कोपछि अर्को खेल जित्दै टिमोर लोस्तेका खेलाडीहरूले रिभेलिनो कप नै जिते। संसार नै आश्चर्यचकित भयो। यो जित मात्र थिएन, यो देशको गौरव थियो, बालबालिका र प्रशिक्षकको आत्मविश्वास थियो। सन् 2010 जुन 24 तारिक यो सत्य कथामा आधारित एउटा चलचित्र रिलिज भयो, बेयरफुट ड्रिम। हार मान्नु विकल्प हुँदै होइन र साँचो सम्पत्ति भनेको अरूको जीवनमा आफूले छोडेको छाप र प्रेरणा हो।